GTM Online TV.
Subscribe गरिदिनुहोस्।
वास्तवमा म्याङ्लुङ नगरपालिकाले यहाँका दिदीबहिनीहरूलाई आर्थिक सशक्तिकरण गर्न र आर्थिक रूपमा प्रबल बनाउन, सक्षम बनाउनको लागि सिप उपलब्ध गराएको छ। विगतदेखि हामी 4 वर्ष भयो निर्वाचित भए पश्चात यस्ता सिपका तालिमहरू प्रत्येक वार्डमा वार्ड स्तरीय कार्यक्रम र नगर स्तरीय कार्यक्रमहरू भएका छन्। मलाई लाग्छ इच्छा जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। इच्छा हुने दिदीबहिनीहरूले पटक पटक नगरपालिकामा आउने, भेट्ने अथवा कार्यक्रमको माग गर्ने गर्नुहुन्छ। त्यो मात्र नभएर विभिन्न सङ्घ संस्थाहरूले यो कार्यक्रमहरू गराएको छ। अहिले समृद्धि अन्तर्गतका प्रोग्राममा पनि यो चाहिँ सिटिभिटी अन्तर्गतका प्रोग्रामहरू चलिरहेछन् नगरपालिकामा। मैले अहिले मात्रै यसो छलफल गर्दाखेरि अहिले हाल मात्रै सिलाइ कटाइको तालिम नगरपालिकाभरि हेर्दा त अलि धेरैको सङ्ख्यामा छ, तर यो अहिले म्याङ्लुङ नगरपालिका त्यो पनि 1 र 2 को एरियाभित्र चलिरहँदाखेरि लगभग 80 देखि 100 जनाले यो सिलाइ कटाइको तालिम पाएको छ। अघि म्याडमले चाहिँ 10 नम्बरमा भन्नु, 10 नम्बरमा मात्रै मलाई लाग्छ 10 देखि 12 जना ले सिलाइ कटाइ सिकेर 3 महिना तालिमको भर्खर समापन भएको भन्ने मलाई लागिरहेछ। कोबेकमा हामीले लगभग 15 देखि 20 जनालाई कोबेकमा चाहिँ सिलाइ कटाइको तालिम सञ्चालन भएको छ। हामीले यो गरिब लक्षित उपमेयर कार्यक्रमबाट 40 जनालाई यो चाहिँ तालिम उपलब्ध गराएका छौँ। मलाई लाग्छ पहिलो कुरा तत्परता, तपाईँहरूले सिप सिक्ने, हामीले सूचना प्रवाह गरिरहँदा रेडियोको माध्यमबाट दिएका थियौँ। सूचना प्रवाह गरिरहँदा धेरैजनाको चाहिँ उहाँहरूको निवेदन परेको थियो। त्यसमध्ये पनि तपाईँहरू चाहिँ जो अलिकति बढी इच्छा राख्ने अथवा व्यावसायिक हिसाबमा बन्छु भन्ने व्यक्तिहरूलाई छनौट गरेर 40 जनाको हामीले सिकाएका थियौँ। विश्वमा नै फैलिएको कोभिडको कारणले गर्दाखेरि हाम्रो 1 महिना लगभग चाहिँ सिकाइ भएन। अहिले पनि कोभिड त छ, तर पनि हामीले दूरी मेन्टेन गरेर यो सिलाइ कटाइलाई चाहिँ 3 महिनासम्मको तालिम दिइसकेका छौँ। हुनसक्छ सबै कुरा एकैचोटि चाहिँ सफल हुँदैन। यो पहिलो चरण, तपाईँहरू यो पहिलो चरणको सिकाइ लेभल 1 को सिकाइ भएको हुनाले तपाईँहरूलाई चाहिँ मेसिनै, कतिपय मेसिनै नचलाएका दिदीबहिनीहरूले मेसिन चलाउन सिक्नुभयो। अहिले जस्तो भोटोदेखि केही फ्रक, विभिन्न ड्रेसहरू सिक्यौँ भन्नुभयो। यो पनि ठुलो उपलब्धि हो। एकैचोटि पर्फेक्ट हुँदैन, तर हामीले नगरपालिकाले यो पटक हामीले चाहिँ कस्तो गरेका थियौँ भने पहिलो लेभलको दिने यही जति पनि तपाईँहरू प्रशिक्षार्थीहरू हुनुहुन्थ्यो उहाँहरूलाई दोस्रो लेभलको दिने र पर्फेक्ट बनाएर प्रविधिसहित विदा गर्ने भन्ने उद्देश्य लिएका छौँ। मलाई लाग्छ कतिपय विद्यार्थीहरू चाहिँ अलिक नेग्लिजेन्सीमा पो भयौँ कि भन्ने पनि लाग्छ होइन। तपाईँहरूले तत्परता देखाउनु भने नगरपालिकाले तपाईँहरूलाई फेरि पनि एडभान्स ट्रेनिङहरू दिन्छ। त्यसलाई मलाई लाग्छ यो तालिम लिइसके पछाडि कमसेकम तालिमको उद्देश्य भनेको तपाईँहरूलाई आर्थिक रूपमा प्रबल बनाउने, सशक्तिकरण गर्ने, महिला दिदीबहिनीहरू चाहिँ आर्थिक रूपमा सशक्त हुनुहोस् भन्ने हिसाबले, आय आर्जनमा तपाईँहरूको पहुँच पुगोस् भन्ने हिसाबले यो तालिम गरेको हो। यो तालिमलाई 3 महिना सरकारले दियो, हामीले सिक्यौँ। अब चाहिँ यो प्रमाणपत्र पनि नगरपालिकाले दिएकै छ, सिराउनी राख्छौँ भन्नुभयो भने तपाईँहरूको प्रगति हुँदैन। तर यो प्रमाणपत्र चाहिँ मेरो एउटा जीवनको एउटा आधार हो है। आर्थिक रूपमा कमाइ गर्ने एउटा चाहिँ यो एउटा प्रमाणपत्र मेरो चाहिँ मूल आधार हो भन्ने कुरा राखेर यसलाई व्यावसायिक बन्ने जुन तत्परता देखाउने हो भने हामी चाहिँ सेकेन्ड फेजको लेभल 2 को तालिम पनि गराउँछौँ। होइन भने चाहिँ अब अर्को तालिममा चाहिँ जो चाहिँ एक्टिभ भएर सिक्नुहुन्छ उहाँहरूलाई सहभागिता गराउँछु भन्ने कुरा लाग्छ। म पटक पटक चाहिँ यो तालिमको अनुगमनको क्रममा गएको छु। धेरै दिदीबहिनीहरूको चाहिँ अत्यन्तै राम्रोसँग उहाँहरूले अझै पनि भनिसक्नु भएको छ कि हामीलाई यो तालिमलाई अलिकति बढाइदिए अझ हामी सिक्थ्यौँ भन्नुभएको छ। कुनै पनि एउटा संस्था कार्यक्रमको नियम हुन्छ, नियमसङ्गत ढङ्गले हामीले यो असारको कार्यक्रमलाई यो वर्षको कार्यक्रम चाहिँ असारमा हामीले सक्यौँ। अब आगामी वर्षको कार्यक्रममा हामीले चाहिँ फेरि सिलाइ कटाइको राखेका छौँ। फेरि पनि तपाईँहरूको चाहिँ जुन एउटा तत्परतालाई हामी चाहिँ फेरि सिपमा प्रयोग गराउनेछौँ भन्ने कुरा राख्छु। मलाई लाग्छ धेरैजना दिदीबहिनीहरूको चाहिँ कस्तो देखिएको छ भने प्रत्येक वार्डमा हामी खबर गर्छौँ। लगभग नगरपालिकाले कम्प्युटर तालिम गराएको छ। लगभग 60 जना महिला तथा साना भाइ बहिनीहरूलाई कम्प्युटरको तालिम गराएको छ, प्लम्बिङ सम्बन्धी तालिम गराएको छ, सिलाइ कटाई, ड्राइभिङदेखि लिएर अरू सचेतनाको जस्तो लिडरसिप डेभलपमेन्टका भए नेतृत्व विकास सम्बन्धी तालिम जुन गराइएको छ। तर धेरै सहभागी चाहिँ कस्तो भने एउटै दोहोरिरहने, जुन तालिममा नि गएको छ जुन तालिममा नि, अनि हाम्रो उद्देश्य चाहिँ प्राप्ति भएको देखिएको छैन। तपाईँहरू सिलाइ कटाई गरेर त्यसलाई व्यावसायिक रूपमा गर्ने हो भने सिलाइ कटाईमा जानुहोस्। अर्को तपाईँ तरकारी खेती कृषि सम्बन्धी तालिम लिएर कृषिमा म दक्षता हासिल गर्छु भने त्यो कृषिको तालिममा जाइदिनुहोस्। ब्युटी पार्लरको तालिम लिने हो भने त्यसलाई निरन्तरता दिन्छु भनेर चाहिँ तालिम गरियो भने सम्पूर्ण नगरका हरेक दिदीबहिनीको भागमा एक एकवटा तालिम पर्छ र त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। अनि हामी तालिम धेरै लिने, कुनैमा पनि व्यवसाय गर्न नखोज्ने, किनभने मान्छेका फरक फरक क्षमता छन्, फरक फरक विचार, त्यो उसले चाहिँ क्षमता फरक फरक भएपछि उसले विभिन्न विषयमा आफ्नो दखल राख्छ। त्यसकारणले आफ्नो इन्ट्रेस्टको विषय के हो, म कुनलाई निरन्तरता दिन सक्छु, त्यो खालको गरिदिनु भने चाहिँ अरू व्यक्तिले पनि त्यो तालिम लिन सक्थ्यो भन्ने कुरा राख्दै मलाई लाग्छ कृषिमा जुनसुकै व्यवसायमा कृषिमा निरन्तरता दियो भने अहिले कृषि उपजका सामग्रीहरू नगरपालिकाले वितरण गरेको छ। कृषिलाई कसरी चाहिँ व्यावसायिक कृषिमा गर्न सकिन्छ भनेर तालिम दिएको छ, सामग्री प्रविधि दिएको छ, त्यसलाई अगाडि बढाउन सकियो। त्यस्तै गरी कसैलाई यो विभिन्न कार्यक्रम, यो गरिब लक्षित उपमेयर कार्यक्रमबाट हामीले दलित उत्थान कार्यक्रम भनेर जो चाहिँ पौराणिक कालदेखि चलेका व्यवसायहरू, फलामका सामग्रीहरू बनाउने दाजुभाइ जो व्यावसायिक रूपमा गर्नुभएको हुन्थ्यो उहाँहरूलाई पनि हामीले प्रविधि वितरण गर्यौँ। त्यस्तै गरी कृषिमा काम गर्ने कार्यरत दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ व्यावसायिक बन्नका लागि चाहिँ जो टनेलहरूदेखि लिएर वितरण, बिउ बिजनका सामग्रीहरू वितरण गऱ्यौँ। अब सिलाइ कटाई गरेर यो क्षेत्रमा चाहिँ अलिकति काम गर्छु भन्ने मान्छेहरूलाई सिलाइ कटाईको गऱ्यौँ। त्यस्तै गरी जो दिदीबहिनीहरू छोरी बुहारी अध्ययनार्थ छात्रवृत्ति कार्यक्रम, उपमेयर छात्रवृत्ति कार्यक्रम भनेर राखेका थियौँ, जो चाहिँ पढ्दा पढ्दै आफ्नो पढाइलाई आर्थिकको कारणले निरन्तर रूपमा चाहिँ पढ्न नपाउने दिदीबहिनीहरूको लागि यही कार्यक्रम अन्तर्गत हामीले दुईटा सामुदायिक कलेजहरू, म्याङलुङ नगरपालिकामा रहेको म्याङलुङ क्याम्पस र जिरखिम्ती कालिकालाई हामीले त्यहाँ चाहिँ 10-10 जना दिदीबहिनीहरूको लागि उहाँहरूको लागि चाहिँ छात्रवृत्ति कार्यक्रमहरू हामीले राख्यौँ। यो वर्ष पनि यो कार्यक्रम निरन्तर चल्छ। त्यस कारणले गर्दा तपाईँहरू जुन विषयमा चाहिँ एउटा व्यावसायिक बन्न चाहनुहुन्छ, अब धेरैजना अरू सेक्टरका होटल व्यवसाय गर्नेलाई होटल व्यवसाय सम्बन्धी हामी तालिम दिने यसपालि हामीले त्यो खालको एउटा चाहिँ राखेका छौँ। तपाईँहरूले जुनसुकै तालिमलाई नै निरन्तर रूपमा व्यावसायिक बनिदिनुहोस्। व्यावसायिक अहिले पनि महिलाहरूलाई फर्म यहाँ नगरपालिकामा व्यवसाय दर्ता गरेर तपाईँहरूले चाहिँ एउटा व्यवसाय सञ्चालन गर्छु, सिलाइ कटाई सकेर हामी गर्छौँ भन्नुहुन्छ भने प्रविधि हस्तान्तरणको कार्यक्रम पनि हामीले राखेका छौँ। यो 3 महिनाको तालिममा सहभागी भएर आफ्नो जुन एउटा चाहिँ सिकाइ सिक्नु भएको छ यसलाई व्यवहारिक रूपमा परिवर्तन गर्नको लागि व्यावसायिक बन्ने आधारहरू बनाउनु भने हामी यसलाई प्रविधि हस्तान्तरण गरेर तपाईँहरूको एउटा जुन जोस जाँगरलाई चाहिँ एउटा व्यवसायमा परिणत गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै 3 महिनासम्म आफ्नो अनुशासन देखाएर धैर्यताका साथ तपाईँहरूले चाहिँ यो तालिमलाई सफल पार्नु भएको छ।
यस्तो कार्यक्रमहरू भनेको एकदम महत्त्वपूर्ण कार्यक्रमहरू हुन्, किनभने हामी महिलाहरूले चाहिँ आफैले कमाएर हामीले सबै परिवार पाल्नदेखि लिएर हामीले बाहिरदेखि भित्रसम्म सबै हामीले काम गर्नुपर्ने हुन्छ। आफूले कमाएको पैसा आफैलाई नै राम्रो हुन्छ, परिवारका लागि हामी बाहिर गएर कतै खर्च पनि गर्दैनौँ परिवार चलाउनलाई। त्यस कारणले यो तालिम चाहिँ तपाईँहरूले एकदम मन दिएर एकदम राम्ररी सिक्नुभयो होला। र यसमा अहिले उपमेयरज्यूले पनि भन्नुभएको छ, यो तपाईँहरूले राम्रै व्यावसायिक तरिकाले गर्नुहुने हो भने फेरि पनि उहाँले पुनः ताजकीय तालिम दिनुहुने रहेछ। र यसलाई चाहिँ एकदम महत्त्वपूर्ण साथका हेर्नु पर्यो कि तपाईँहरूले यो यत्तिकै सितैमा पाएको तालिम हो, यसले यत्तिकै यहाँ गर्ने उहाँ गर्ने छोड्ने भन्ने कुरा चाहिँ तपाईँले नसोच्नु, किनभने तपाईँहरूले पछि अब यस्तो कार्य तालिमहरू लिएर तपाईँहरूले आफ्नो परिवार आफ्नोले पैसा कमाउनको लागि तपाईँहरूले आफ्नो खुट्टामा उभिनको लागि यो तपाईँहरूले उपमेयरले कार्यक्रम दिनुभएको छ, सबैले तालिम लिनु पाउनु भएको छ। यहाँनिर म हेर्दैछु, भन्नुहुन्छ जिरखिम्ती यहाँ सबैलाई मिलाएर गर्नुपर्ने रहेछ, परिस्थिति त्यस्तै हुनाले यहीँको सबैजनाले पाउनुभएको छ, निकैजनाले पाउनुभएको छ। तर वार्ड नम्बर 10 का कतिजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ होला होइन। अबको उसमा चाहिँ अब सुरुमा पुनः ताजकीय तालिममा फेरि हुनेमा चाहिँ अब तपाईँहरूले नै राम्ररी पाउनुहुनेछ।
म्याङलुङ नगरपालिका नगर कार्यपालिका कार्यालय म्याङलुङ तेह्रथुम प्रमाणपत्र। यस म्याङलुङ नगरपालिका गरिब लक्षित उपमेयर कार्यक्रमद्वारा सञ्चालित 3 महिने सिलाइ कटाई तालिम मिति 2077 11 28 देखि 2078 3 22 गते कोभिड-19 को कारणले गर्दा सम्म सहभागी भई सफलतापूर्वक तालिम हासिल गर्नुहुने तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वडा नम्बर 1 बस्ने श्री इन्दिरा भण्डारी अधिकारीलाई यो प्रमाणपत्र प्रदान गरिन्छ। संयोजक पार्वती सानु डाँगी पौडेल नगर उपप्रमुख, प्रमुख अतिथि सञ्जय कुमार तुमाम्फे नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत टेक कुमार रेग्मी मेनपा र प्रशिक्षक रश्मि समाम्फे हुनुहुन्छ यो प्रमाणपत्रमा। र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि यस कार्यक्रमका संयोजक तथा नगर उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए
मन तामाङ, मन धनरूपा तामाङ, बालकुमारी थापा,
भयो
ल रश्मि दिदीले दिनुहुन्छ।
भयो। सुई सुई बोलाइदिनु त जम्मैलाई।
विष्णुमाया लिम्बू उता आउनुभयो। हुन्छ, अब यता
भयो।
उहाँहरू अलिकति ढिलो आउनुभयो।
त्यस्तै अब भोटोदेखि लिएर भोटो, पेटिकोट अनि कुर्ता सुरुवाल अनि चौबन्दी, सर्ट प्यान्टहरू त्यस्तै अन्य अन्य। अब कमी त खै अब खासै पर्फेक्ट चाहिँ भएको छैन, त्यस्तै अझै नै सिक्न पाए हुन्थ्यो भन्ने लागिरहेछ।
मैले सर्ट प्यान्ट अनि दौरा सुरुवाल, चोलो त्यस्तै अलिअलि सिक्यो।
अब कटिङ सिकियो, सिकाउनु भयो नगरपालिकाबाट होइन। अनि अब यसमा चाहिँ हामीले अहिले चाहिँ काट्नुभन्दा पनि सिलाउनु चाहिँ धेरै सिक्यौँ होइन। अब पहिलो हो यसमा हामीले कुर्ता सुरुवाल, सर्ट, फ्रक, पेन्ट बच्चाहरूको धेरै जसो बच्चाको धेरै सिलाइ सिकियो होइन। अब दोस्रो लट पनि सिकाउने भन्दै हुनुहुन्छ, दिने भन्दै हुनुहुन्छ होइन अब उपमेयरज्यूले। अनि अब यसमा हामी सबैजना एकदम आभार छौँ उहाँलाई।
अब तालिम लिएर के गर्ने सोच बनाउनु भएको छ?
हामी अब तालिम लिएर चाहिँ हामी अब सानो यसो पसल खोल्ने विचार गरिरहेछौँ।
अहिलेसम्म सामान्य सर्ट प्यान्ट अनि चौबन्दी, कुर्ता सुरुवाल यस्तै।
कति महिना सिक्नुभयो?
हामीले 3 महिनासम्म सिक्यौँ। 3 महिनामा अलिक जान्ने हुन्छौँ कि अरू योभन्दा। कोभिड।
सिकेर के गर्ने सोच बनाउनु भएको छ?
सिकेर अब आफ्नो जीवन चलाउने, अब व्यावसायिक हुने हो त्यस्तै।
3 महिना तालिम लिएर अलिअलि सिउन चाहिँ जान्यो होइन, काट्न चाहिँ केही नै जानेको छैन। अब काट्नको लागि पनि हामीलाई छुट्टै तालिम हुन्थ्यो कि भन्ने आश छ र हामीलाई पछाडि पनि सिकाउने भन्दै हुनुहुन्छ। अब सिक्न पाइयो भने अलिक जान्ने हुन्थ्यो होला र यो तालिम सिकेर चाहिँ केही व्यवसाय गर्ने इच्छा छ मेरो चाहिँ।
हवस् त म तपाईँहरूको जोस जाँगर देखेर होइन तपाईँहरूले केही गर्नुहुन्छ जस्तो लागेको छ, किनकि तपाईँहरू एक दुईजना चाहिँ एकदम इन्ट्रेस्ट लिएर यो तालिमको इच्छुक लिएर कुरा गर्नुभएको देख्दाखेरि चाहिँ होइन तपाईँहरूलाई थोरै थोरै एडभान्स लिनु चाहिँ आवश्यक छ, किनकि तपाईँहरूलाई अब सिलाएर मात्र केही हुन्न। हाम्रो म्याङलुङमा सानो जस बजार छ, ठुलो बजार भएको भए चाहिँ होइन सिलाइको लागि मात्र पनि तपाईँको अफर आउँछ होइन। तपाईँको एउटा कुर्ता सिलाउनु सक्नुभयो भने होइन कालीगढ राखेर पनि तपाईँहरूलाई त्यही कुर्ताको आइटम मात्र पनि तपाईँलाई दिइराख्छ क्या, टेलरले त्यसरी दिन सक्छ। तर हाम्रो म्याङलुङ बजार चाहिँ सानो छ, त्यही भएकोले एउटा आइटमले मात्र उँभो गइँदैन, सिलाएर मात्र पनि उँभो गइँदैन। तपाईँले काट्नु पनि जान्नुपर्छ, ड्राफ्ट पनि जान्नुपर्छ। त्यही भएर तपाईँहरूले थोरै एडभान्स लिनु र उँभो के हुन्छ भने तपाईँको यो सिलाइको पनि लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 सम्म छ होइन। अब तपाईँहरूले यो अब 3 महिना सिक्नुभयो, सिटिभिटीको लेभल 1 गर्नु, लेभल 2 गर्नु, लेभल 3 गर्नु, तपाईँ के भन्छ भने खरिदार सुब्बा त्यस्तै अब तपाईँको पद बढ्छ यो सिपमा पनि होइन। तपाईँले लेभल 1 गर्नुभयो भने सुब्बा खरिदार सोसर हुनुहुन्छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।